संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा आसन्न निर्वाचन र संक्रमणकालीन न्यायकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिकारकर्मी तथा अधिवक्ता ओमप्रकाश अर्याल र पूर्व बाल सेना तथा युवा अभियन्ता लेलिन विष्टज्यू। आज हामी आसन्न निर्वाचन र संक्रमणकालीन न्यायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत तथा अभिवादन म हो कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कुराकानी गर्नुभन्दा अगाडि यो लेनिन विष्टज्यूको कविता राख्न चाहन्छु। उहाँले योग्यता हुँदाहुँदै अयोग्य बनाइएको मान्छे म, उहाँको कविताको शीर्षक छ। तिमीले गोडा फाट भन्यौ, मैले गोडा फाटे, सतर्क भन्यौ, म सतर्क बने, अगाडि बढ भन्यौ, म अगाडि बढे, पछाडि हट भन्यौ, म पछाडि हटे, सर्टिफिकेट फाल भन्यौ, मैले फाले, दस्तावेज पढ भन्यौ, मैले पढे, इतिहास पढ भन्यौ, मैले पढे, समाज पढ भन्यौ, मैले पढे, अरू कति कुराहरू तिमीले नभन्दा पनि पढे। तिमीले बन्दुक बोक भन्यौ, मैले बोके, कैयौँ क्विन्टल भारी पनि बोके, सहयोद्धाका अमर शरीर बोके, घाइते शरीर बोके, रक्तिम सन्देश बोके, बोक्न त आजादहरूका प्यार पनि बोके, जल्लादहरूका काला करतुत पनि बोके। घर भनिएन, सम्पत्ति भनिएन, बा आमा भनिएन, प्रियसी भनिएन, पहाड भनिएन, केवल भनियो त परिवर्तन, हिँडियो त मृत्युलाई हत्केलामा राखेर भत्काइयो दुश्मनको जिल्ला, बनाइयो आफ्नै लाल किल्ला, जलाइयो बर्जुवा किताबका पाना पाना, बनाइयो सामान्तीलाई निशाना। तिमीसँग आदेश दिन सक्ने क्षमता थियो, मसँग पनि त तिम्रो आदेश मान्ने क्षमता त थियो। मैले आदेश पालना गरेकै हुँ, आफ्नो कर्तव्य निभाएकै हुँ, भोक भोकै लडेकै हुँ। तिमी त्यति बेला मेरो अपाङ्ग शरीर पनि तिम्रा लागि अमूल्य थियो, किनकि म भाँचिएको हात लिएर बन्दुक चलाउन सक्थेँ, खुट्टामा गोलीका डल्ला बोकेर अहोरात्र लड्न सक्थेँ। तिमीले बन्दुक रोक भन्ने बेलासम्म पनि म तिम्रै लागि प्रिय नै थिएँ, किनकि म तिम्रा लागि सुरक्षा दिन सक्थेँ, तिमीलाई हर क्षण पहरा दिन सक्थेँ। तर जब तिमी हामी बस्ने परालको गुन्द्री छाडेर राता कार्पेटमा बस्न थाल्यौ अनि बिस्तारै मेरो मूल्य तोकिन थाल्यो। जब मूल्य तोकियो, म जस्तै हजारौंलाई हाट बजारमा राखियो। तिमीले पठाएका कैयौं ग्राहकहरू आए, अङ्ग अङ्ग जाँचे, खुट्टामा गोली बोकेको म, भाँचिएको हात बोकेको म अयोग्य बने। कमरेड, कुनै बेला त्यही भाँचिएको मेरो हात तिम्रा लागि प्यारो थियो होइन? गोली लागेको मेरो खुट्टा तिम्रा लागि तन्दुरुस्त थियो होइन? म अमूल्य थिएँ होइन? म योग्य नै थिएँ होइन? तर म आज कसरी अयोग्य भएँ? तिमीले भनेको मोर्चा सम्हालेकै हुँ, दुश्मनको जिल्ला तोडेकै हुँ, तिमीलाई गुन्द्रीबाट रातो कार्पेटमा पुर्याएकै हुँ। के थाहा पुर्याउनु मेरो गल्ती थियो, मेरो अयोग्यताको कारण तिमी त्यहाँ पुगेको हौ। तिमीले त मेरो योगदानको मापन गर्नुपर्छ भन्थ्यौ, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, तौल नापियो, तर खै त तिम्रो उचाइ नापिएको, खोइ त तिम्रो तौल नापिएको, खै त तिम्रो अयोग्यता नापिएको। केही पनि मापन गर्नै नपर्ने तिमी योग्य, तिमीलाई नै योग्य बनाउन शरीरमा गोली बोक्ने म कसरी अयोग्य भएँ? लेलिन विष्टजी, यो कविता तपाईँले आफूले भोगेको घटनासँग सम्बन्धित हो। अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, अब अहिले त अब सपना जस्तो, त्यो हिजो हामीलाई बाआमाले सुनाउँथे दण्डकथा जस्तो लाग्छ। जनयुद्ध पनि के को लागि गरिएको थियो, अब भविष्य बनाउन भन्यो, नेपाल बनाउन भन्यो, तर सीमित केही मान्छेहरूको बाहेक जो त्यसमा इन्भल्भ भए उनीहरूको भविष्य त अहिले दर्दनाक छ। खाडी मुलुक जानु परेको छ, कोही बक्सामा प्याक भएर आइरहेको पनि हामी कति देख्छौँ, हाम्रो साथीहरू कति आइरहनु भएको छ। अब जस्तै म बाल लडाकु भनेर निकाल्ने, यो बाल लडाकु भनेको कारणले हाम्रो मान्छे कतिले सुसाइड गर्नुपर्ने स्थिति आएको छ। उनीहरूको अवस्था हिजोको भन्दा झन् दर्दनाक अवस्थामा छ अहिले। तर हामीलाई नै नेतृत्व गर्ने, हामीलाई नै त्यो ठाउँमा लडाउन पठाउने नेतृत्वहरूको स्थिति हेऱ्यो भने त अब उहाँहरू महाराजाभन्दा तलको स्तरमा हुनुहुन्न। त्यो
हिजो चाहिँ परिवर्तनको लागि भन्ने थियो, एउटा आशा बोक्नु भएको थियो तपाईँहरूले र दुःख भए पनि त्यसलाई हाँसी हाँसी स्वीकार गर्नुभएको थियो होइन। तर अब अहिले चाहिँ त्यो परिवर्तन के का लागि भन्ने प्रश्न तपाईँहरूमा आज छ होइन। तपाईँसँग म एकछिनमा आउँछु। हामीसँग अधिकारकर्मी तथा अधिवक्ता ओम प्रकाश अर्यालज्यू हुनुहुन्छ। ओम प्रकाश अर्यालज्यू, हजुर, अब अहिले लेनिनजीको कुरा पनि सुनिसक्नु भएको छ होइन, उहाँको मर्मस्पर्शी कविता पनि मैले यहाँ वाचन गरेर सुनाएँ।
हजुर,
सँगसँगै अब आसन्न निर्वाचन पनि छ र यो सङ्क्रमणकालीन न्यायलाई जोड्दाखेरि चाहिँ के देख्नुहुन्छ?
व्यवस्थाको लागि भनेर जसरी उहाँहरूले गर्नुभयो, आखिर व्यवस्था परिवर्तन भए पनि पात्र र प्रवृत्ति चाहिँ उस्तै छ। त्यस कारणले त्यो पात्र को को हुन् ती पात्रहरूको छनौट गर्नु पर्यो, त्यो हामीलाई थाहा छ। र चिनिसकेपछि, गलत पात्र चिनिसकेपछि उसलाई भोट नहालौँ, पात्र सही पात्र नै छानौँ। अहिले हामीसँग त तमाम चाहिँ प्रमाणहरू छन् होइन, न्युज रिपोर्टहरू छन्, विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले रिपोर्ट बनाएका छन्, कतिपयका अभिव्यक्तिहरू अहिले पनि आउँछन् त्यस्तै खालका अभिव्यक्तिहरू। तिनीहरूलाई जनताले चिनेर यो चुनावमा उनीहरूलाई परास्त गर्नुपर्छ भन्ने हो। अहिले चुनावसँग जोड्दाखेरि यो सङ्क्रमणकालीन न्यायको एउटा मुद्दा बनोस्। खास अहिले
सङ्क्रमणकालीन न्यायको कुरा गर्दा भेटिङको प्रोसेसको पनि कुरा जोडिन्छ।
हजुर, भेटिङमा खालि राज्यको कानुन एउटा एक किसिमको बनिया छ, अब त्यो भित्र कतिपय भ्रष्टाचारजन्य अरू अरू लागु औषध यस्तो यस्तो मुद्दाहरूको परेको छ, तर मानवाधिकार उल्लङ्घनको विषय पनि त्यस्तोमा पर्नुपर्छ। त्यो निर्वाचन आयोगले पनि त्यसमा भेटिङ गर्ने व्यवस्था राख्नुपर्छ। अहिले त त्यो राखेको छैन। जो चाहिँ त्यस्तो आरोपित व्यक्ति छ भनेदेखि त्यसको सम्बन्धमा उसले चाहिँ क्लिन चिट नपाउँदासम्म वास्तवमा रोक्नुपर्ने हो कि, किन यो गम्भीर अपराधमा जो संलग्न छ त्यहाँ मानवाधिकार उल्लङ्घन पनि विभिन्न खालका छन्, तर कतिपय त एकदम गम्भीर उल्लङ्घन छन् नि। कतिपयलाई मानवाधिकार आयोगले कारवाहीको लागि सिफारिस गरेका छ, तिनीहरू पनि अयोग्य हुनुपर्ने हो सो त होइन, तर ती कुराहरू छैन। अब नभइसकेपछि यसलाई पार्टीभित्र पनि त्यो खालको पद्धति बन्नुपर्ने हो होइन।
एकदमै
गलत मान्छे पार्टीको नेतृत्वमा पुग्दाखेरि त सबभन्दा बढी हानि त त्यही पार्टीमा भएका असल मान्छेलाई छ नि होइन, जनतालाई त छ नै, तर त्यही पार्टीभित्रकोलाई छ नि होइन।
एकदमै असल मान्छेहरूले ती कुराहरू उठाउनु पर्यो एकदमै।
त्यो कुरा उठाउनु पर्यो, त्यहाँभित्र मेकानिजम हुनु पर्यो, उजुर बाजुर गर्ने मेकानिजम हुनु पर्यो। गलतलाई विस्थापित गरेर असल मान्छे मूलधारमा आउँछु भने त्यहाँ पनि आँट हुनु पर्यो होइन। त्यो कुराहरू हुनु पर्यो र अन्तिममा चाहिँ जनताले भोट हाल्ने बेलामा यो कुराहरू विचार गर्नु पर्यो।
अवश्य पनि जस्तो मानवाधिकार आयोगले सिफारिस गरेको छ ती व्यक्तिहरूलाई कारबाहीको लागि भनेदेखि त्यो त कहीँ पनि बाहिर आएको छैन कि।
हजुर हजुर
अब यो चुनावको प्रोसेसलाई अगाडि लैजाँदा ती कुराहरू पनि त आउनुपर्ने आवश्यकता थियो नि। यदि ट्रान्सपेरेन्सी हो, यदि साँच्चीकै न्यायको हामी स्थापित गर्छौँ भन्ने हो भने त, मानवाधिकारको संरक्षण गर्छौँ भन्ने हो भने त होइन।
हजुर। हो, यो कुरा हामीले अनुरोध पनि गरेका थियौँ। मानवाधिकार समुदाय, मानवाधिकार आयोगको अध्यक्षज्यूलाई भेट्न गएको थियो। त्यतिखेर चाहिँ अध्यक्षज्यूलाई हामीले भन्यौँ, उहाँले चाहिँ चुनावलाई लक्षित गरेर हामीले केही कुराहरू बाहिर ल्याइदिन्छौँ, जसको नाम चाहिँ इन्डिकेट गरेको छ अहिलेसम्म ती नामहरू बाहिर ल्याइदिन्छौँ भन्नुभएको थियो। अब यो बिचमा भएको छैन, सायद गर्दै हुनुहुन्छ होला उहाँहरूले,
तर अब ढिला पनि भइसक्यो अब, किनभने त्यो प्रोसेस त अब अगाडि नै सार्नुपर्ने थियो होइन।
ढिला पनि हुन थाल्यो। हजुर हो,
जस्तो अब राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि हिजो टाउको मूल्य तोक्ने र टाउको छिनाउने एउटै ठाउँमा बसेर पनि जाँदा रहेछन्, यो त सम्भव रहेछ नि त भनेदेखि यिनीहरूबाट पनि त मानवाधिकारको संरक्षण हुन सक्ने अवस्था त थियो नि होइन। चाहेको भए सङ्क्रमणकालीन न्यायका मुद्दालाई टुङ्गाउन सकिन्थ्यो नि होइन र?
होइन, यो होइन, यी दुईटा एक ठाउँ आएको किन भन्दा यिनीहरूले मानवाधिकार संरक्षण गर्नलाई आएको होइन कि सत्ता स्वार्थले आएको, आफ्नो निज स्वार्थलाई केन्द्रमा राखेर मिलेका हुन्, नत्र मिल्न सक्दैन, यो हुँदैन यो कुराहरू। यसरी टाउको मूल्य तोक्ने कुराहरू जुन छ त्यो गलत थियो त्यतिखेर, किन भन्दा कानुनको दायरामा ल्याउने कुरा, कसैलाई चाहिँ मारेर टाउको लिएर आइज भन्ने कुरा होइन, त्यो अपराधी हो त्यो पनि, जसले त्यो टाउको मूल्य तोक्यो। अर्को यता जसले चाहिँ अब अपराधै गरेर हिँड्नु भएको थियो, द्वन्द्व, समग्र द्वन्द्वलाई हामीले अपराध चाहिँ भनेका छैनौँ, तर त्यो द्वन्द्वको नाममा जसले चाहिँ व्यक्ति हत्या गर्यो, त्यसले जसले चाहिँ युद्ध अपराध जन्य क्रियाकलापहरू गर्यो, जसले चाहिँ मानवता विरुद्धको अपराध गर्यो, मूलत तिनीहरूलाई भने बेपत्ता पार्यो होइन, बलात्कार गर्यो, यातना दियो, तिनीहरूलाई भने हो। तिनीहरूले चाहिँ त्यो अपराध गरेका हुन्, तिनीहरूलाई छुट दिने गरी अहिले जसरी चाहिँ यो टाउको मूल्य तोक्ने र अर्को त तोकिने दुइटै एकै ठाउँ आयो भनेर भनिएको छ नि, दुइटै पक्ष आफ्नो अपराधबाट उम्किनको लागि मिलेका हुन्। त्यस कारणले यो खालको जुन अहिलेको यो पीडितहरूको विपक्षमा
एकदमै सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लगाउला भन्ने झनै छैन तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि।
छैन छैन छैन, यिनीहरू त सबै पीडकहरू एक ठाउँ मिलेका छन्, पीडितहरू एकदम किनारामा परेका छन् अहिले।
लेनिनजी हो त, तपाईँलाई त्यो महसुस हुन्छ?
अब हिजो जनसरकार प्रमुख भनेर डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। अब अहिले सरले भन्नुभएको जस्तै टाउको मूल्य तोक्ने काङ्ग्रेस पार्टी आज एक ठाउँमा हुनुहुन्छ। यसै गरी केपी ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादी केन्द्र एक ठाउँमा हुनुहुन्छ। समग्रमा हेर्ने हो भने पीडकको समूहमा पर्नुहुन्छ, एउटा जनयुद्धको दौरानमा चाहिँ पीडकको समूहमा पर्नुहुन्छ भनेपछि पीडक पीडक चाहिँ मिल्दिने अनि पीडित चाहिँ बिचल्ली बनाएर छोडिदिने अवस्था अब नेपालमा आएको छ। अहिले दुई तिनवटा आयोगहरू पनि बनाइयो, अब आयोगले काम गर्न सक्ने अवस्था पनि छैन, सबै राजनीतिक दलले चाहिँ त्यसलाई कब्जामा लिएको जस्तो चाहिँ आफ्नो प्रतिनिधि चाहिँ पठाएका छन्, उनीहरूले आफूलाई क्षति हुने कामहरू केही गर्ने अवस्था पनि छैन र पीडितहरूलाई न्याय महसुस हुने गरी उनीहरूले चाहेको कुराहरू दिन सक्ने अवस्था पनि छैन। भनेपछि अहिले त एउटा त राजनीतिक दलबाट नेपाल सरकारबाट पीडितहरू चाहिँ झन् पीडित हुँदै आएको अवस्था छ, उनीहरूले आफ्नो आवाजहरू राख्न सक्ने ठाउँ पनि रहेन। अब न्यायालय हेर्ने हो भने पनि अलि कमजोर जस्तै आफ्नो हाम्रो मुद्दाहरू त्यो ठाउँसम्म, पीडितहरूको मुद्दा त्यो ठाउँसम्म बहस गर्ने र टुङ्गोमा पुर्याउन सक्ने अवस्था छैन, लम्बाइरहने अवस्था छ। अब आयोगहरू बनेको छ, त्यसले पनि निचोड दिने भन्ने अवस्था अलिकति अब अन्तर्राष्ट्रिय जगतको चाहिँ यो विषयमा मानवाधिकार सम्बन्धी अब द्वन्द्वको घटना सम्बन्धी उसले बोल्थ्यो कि भन्ने थियो, त्यो पनि अब रहने ठाउँ चाहिँ अलिक शङ्काको विषयमा छ। भनेपछि अहिले पीडितहरू चाहिँ एकदम एक्लो जस्तो राज्य संयन्त्र, राजनीतिक संयन्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ एकतिर चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु। अब चाहिँ हामी पीडितमा पनि फेरि केही मनमुटावहरू छ, उहाँहरू पनि अब केही राजनीतिक दलको चाहिँ कुराहरूले गर्दा प्रेरित हुनुभएको कारणले चाहिँ झन् पीडित हुने अवस्था चाहिँ सिर्जना भएको मैले आफैले पनि त्यो महसुस गरेको।
हजुर ओमजी, अब यो अन्तर्राष्ट्रिय समुदायको भूमिका पनि खासै देखिएन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय समुदायको भूमिका रहन्छ भन्ने धेरैको एउटा आशा पनि थियो होइन? के अब यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दा यो यतिकै तुइएर जाने हो त?
त्यो यो जाँदैन। अन्तर्राष्ट्रिय समुदायले जुन गर्नु पर्थ्यो त्यो गरिरहेको छैन, त्यो उहाँहरूको पनि कमजोरी छ। र यदि उहाँहरूले सुन्नुहुन्छ हाम्रो पनि आवाज भनेदेखि जब राष्ट्रिय प्रणालीले काम गरिरहेको छैन, मानवाधिकार प्रणालीलाई हामीले दुई खण्डमा बाँड्न सक्छौँ, एउटा राष्ट्रिय मानवाधिकार प्रणाली, एउटा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार प्रणाली। जब राष्ट्रिय मानवाधिकार प्रणालीले प्रभावकारी रूपमा काम गर्न सक्दैन भने अन्तर्राष्ट्रिय मानवाधिकार प्रणालीलाई हामीले सक्रिय बनाउनु पर्ने हुन्छ। त्यसको लागि गर्ने भनेको खास गरेर त्यो अन्तर्राष्ट्रिय समुदाय, त्यसमा पनि युएनको एजेन्सीहरू, युएनका विभिन्न संयन्त्रहरूले नेपालमा काम गर्छ, तिनीहरूलाई हामीले क्रियाशील बनाउनु पर्यो। र अरू जो चाहिँ मानवाधिकार समुदाय भन्दा बित्तिकै अरू राष्ट्रहरूले पनि यसमा चाहिँ नेपालको जवाफदिता खोज्न खोज्छन्, उनीहरूले पनि खोज्न त खोजेका छन्, त्यसलाई चाहिँ अलि चाहिँ स्ट्रङली उठाउनु पर्यो, त्यसलाई होइन अलि चाहिँ जोरदार रूपमा उठाउनु पर्यो। किन भन्दा युद्ध अपराध र मानवता विरुद्धका अपराधहरू अथवा मानवाधिकारको गम्भीर उल्लङ्घनका विषयहरू यी चाहिँ हामीले राष्ट्रिय मुद्दा मात्रै भनेका छौँ, यी राष्ट्रिय मुद्दा मात्रै होइनन्, यिनीहरू अन्तर्राष्ट्रिय मुद्दा हुन्, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा विरुद्धका हुन् यी क्रियाकलापहरू। त्यस कारणले जो चाहिँ अहिले अब यहाँ हेर्नु न कस्तोसम्म विडम्बना भइरहेछ भने जसलाई चाहिँ हामीले युद्ध अपराधी भनेर भनिरहेछौँ, युद्ध अपराधीको मुख्य नायकी भनेर भन्दैछौँ हामीले, र हो पनि, उनीहरूको अभिव्यक्तिबाट पनि त्यही कुराहरू पुष्टि हुन्छ। ती व्यक्तिहरूलाई चाहिँ अझै पुरस्कृत गर्ने कुराहरू आउने, यहाँ पुरस्कार दिने रे, के गर्ने रे, त्यस्ता व्यक्तिहरूलाई त यहाँ राष्ट्रभित्र हामीले कारवाही गर्न नसकेको कारणले अब त तिनीहरूलाई अन्तर्राष्ट्रिय ट्राइब्युनलहरू, न्यायाधिकरणहरू गठन गरेर कारवाही गर्नुपर्ने पो हो कि, त्यो आवश्यकता खड्किरहेको बेलामा यहाँ कतिपय राजदूतहरूले अब यस्तै आरोपितहरू, मुख्य नायकीहरूलाई भेट्ने अनि चाहिँ उनीहरूसँग चाहिँ एक किसिमको कुरा गर्ने गर्दाखेरि यसले समग्र रूपमा पीडितहरूलाई र यो आम मान्छेहरूलाई जो चाहिँ यो चाहिँ मानवाधिकारको पक्षमा वकालत गर्छौँ र यो मानवताको पक्षमा वकालत गर्छौँ, उहाँहरूलाई अलि निराश बनाउन खोजे जस्तो देखिन्छ। त्यस कारणले त्रुटि चाहिँ यो राष्ट्रिय प्रणालीमा मात्रै भइरहेको छैन कि त्रुटि अन्तर्राष्ट्रिय मानवाधिकार संरक्षण प्रणालीमा पनि अहिले त्रुटिहरू, कमी कमजोरीहरू भइरहेछन्। अब हामीले ती पात्रहरूलाई पनि औलो ठडाउनु पर्छ, खालि यहाँ देशभित्रका पात्रहरूलाई मात्रै होइन कि यो अन्तर्राष्ट्रिय एक्टरहरूलाई पनि हामीले औँला ठडाउनु पर्ने बेला आइसक्यो। उनीहरू किन अहिलेसम्म चुप लागेर किन पीडकहरूसँग उनीहरू साँठगाँठ गर्छन्? पीडकहरूको आसेपासे यहाँ हेर्नुहोस्, नागरिक समाज भनेर पनि अहिले कस्तो नागरिक समाज भइसक्यो भने जो खराब पात्र छ, जो पीडक हो, त्यसैको आसेपासेले नागरिक समाजको पनि ठेक्का लिने स्थिति भइसक्यो। हुँदा हुँदा नागरिक समाजको स्पेस पनि पीडकका मान्छेहरूले आएर कब्जा गर्ने अनि पीडितको तर्फबाट उनीहरूले चाहिँ बिचमा त्यहाँ आएर चाहिँ बार्गेन गर्ने, उनीहरूको सत्ता स्वार्थसँग जोड्ने। यो चाहिँ मानवाधिकार क्षेत्र भनेको यो कुनै सत्ता दलाली गर्ने क्षेत्र होइन। यो चाहिँ यो पनि बुझै हुन्छ होइन। यो पीडितहरूको तर्फबाट कसैले बोलिरहेको छु भन्छ भने त्यो पीडकहरूसँग साँठगाँठ गर्ने, पीडकहरूसँगबाट अनि लाभ लिने हिसाबले यो मुद्दालाई त्यसरी डाइल्युट पनि नगरौँ।
त्यो पनि भइरहेछ यहाँ।
त्यो कारणले गर्दाखेरि पनि कमजोर भयो कि भन्ने प्रश्न त्यहाँनिर छ।
हो, कमजोर भइरहेछ हो नि।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा आसन्न निर्वाचन र संक्रमणकालीन मुद्दाका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिकारकर्मी तथा अधिवक्ता ओमप्रकाश अर्यालज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भनेदेखि पूर्व बालसेना तथा युवा अभियानकर्ता लेनिन विष्टज्यू पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, प्रश्न मैले राख्न चाहेँ, कुराकानीलाई अगाडि बढाउन चाहेँ अधिकारकर्मी तथा अधिवक्ता ओमप्रकाश अर्यालज्यूबाटै। जस्तो अन्तर्राष्ट्रिय समुदाय पनि मानवाधिकार संरक्षण र प्रवर्धनको क्षेत्रमा हेर्ने हो भनेदेखि पहिलाको तुलनामा निकै कमी कमजोरीहरू देखिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले यी मुद्दाहरू अन्यलमा छन् कि भन्ने जस्तो देखिन्छ होइन। अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि सङ्क्रमणकालीन न्यायको कुरा गरिरहँदाखेरि दुईटा आयोगहरू पनि गठन भए, पीडितहरूलाई न्याय दिलाउने, छानबिन गर्ने हेतुले यी आयोगहरू गठन भए र आयोगहरूले गरेको क्रियाकलापलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, आयोगहरूले गरेको क्रियाकलाप त एकदम निराशाजनक छ। त्यो चाहिँ सुरुमा कानुन नै पीडकहरू मैत्री बनाइयो, अनि त्यहाँ पात्रको छनौट पनि करिब करिब सबैलाई म भन्दिनँ, तर करिब करिब पीडकहरू मैत्री पात्रहरू नै हुनुहुन्छ, पीडकको प्रतिनिधित्व गर्नेहरू नै हुनुहुन्छ। उहाँहरूको काम कारवाही पनि त्यस्तै छ, पीडकहरूसँग सम्पर्कमा रहेर पीडितहरूसँग टाढिने, पीडकहरूसँग नजिकिने, त्यो किसिमको छ। मतलब पीडकलाई उम्काउने यो प्रणाली कब्जा गर्नको लागि आउनु भएको छ।
भनेपछि पीडकलाई उम्काउने खालको अभियान भइरहेछ।
नभए त उहाँहरूले राम्रो उद्देश्य लियो भनेदेखि त त्यही खालको कानुन ल्याउनुहुन्थ्यो, त्यस्तै खालको स्वतन्त्र व्यक्तिहरू ल्याउनुहुन्थ्यो, त्यही खालको स्रोत साधन दिनुहुन्थ्यो, होइन? छानबिनहरू अगाडि बढिसकेका हुन्थ्यो अहिलेसम्म, होइन? सत्य तथ्य पत्ता लागिसकेका हुन्थ्यो, सिफारिसकै चरणमा पुगिसकेका हुन्थ्यो, यहाँ केही पनि भएन। त्यस कारणले यो चाहिँ पीडकहरूले प्रणाली कब्जा गर्नको लागि त्यही अनुसारको संरचना बनाउनु भयो, त्यही अनुसारका पात्रहरू त्यहाँ पठाउनु भएको छ। उहाँहरूबाट केही पनि हुनेवाला छैन। यसले समय धेरै लिन्छ, डाइल्युट हुन्छ, यो चाहिँ सबै कुराहरू मिसमास हुन्छ, अनि यो चाहिँ झन् पुर्ने काम हुन्छ कि हामीले त्यसलाई चाहिँ सत्यको उजागर गर्नुपर्ने हो, हाम्रो अहिलेको चाहिँ प्राथमिकता हुनुपर्ने त्यो हो। तर त्यसलाई पुर्ने काम हुन्छ, त्यसलाई डाइल्युट गर्ने कामहरू हुन्छ। अब यहाँ प्रमाणै लोप भइसक्यो, अनि यत्रो समय भइसक्यो, अब कसरी गर्ने, अथवा जसलाई मुद्दा चलाउनु पर्ने थियो उनीहरू त मरिसके भनेर अनि चाहिँ त्यसपछि फासफुस गर्ने
तर त्यसो भनेर चाहिँ सिद्धिने अवस्था रहन्छ त फेरि
रहँदैन। त्यही भएर हामीले के हो भने यसलाई चाहिँ देशभित्र सल्टाउन सक्यो भने यसमा केही लाभहरू सबैले लिन सक्छौँ, राष्ट्रलाई पनि कम क्षति हुन्छ। कतिपय राजनीतिक विषयवस्तु रहेछन् भनेदेखि त्यसलाई एक किसिमले हेर्न सकिएला, होइन?
त्यसैमा टुङ्गिन्छन्।
विशुद्ध आपराधिक विषय रहेछन् भने त्यही अनुसार हेर्न सकिएला। तर भोलि यसमा अन्तर्राष्ट्रिय समुदायले हात हाल्यो भनेदेखि त त्यतिखेर हुने भनेको अन्तर्राष्ट्रिय अदालतमा जान्छ यो कुराहरू, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जान्छ यस्ता विषयहरू। सुरक्षा परिषदले भोलि एउटा प्रस्ताव पारित गरेर उसले नै एउटा कानुन बनाइदिन सक्छ, सुरक्षा परिषदले कानुनै बनाइदिन सक्छ र त्यो कानुन अन्तर्गत युद्ध अपराध अदालत गठन हुन सक्छ, अनि त्यो अदालतले अनुसन्धान गरेर मुद्दा चलाउने, कारवाही गर्ने हुन सक्छ। त्यतिखेर को पर्छ भन्दा नाइके पर्छ। त्यतिखेर पहिलो चाहिँ निशाना कसमा जान्छ भने यो दुईटै पक्षको, राज्य पक्षको पनि विद्रोही पक्षको पनि। त्यतिखेरको नाइकेहरू जो थियो त्यहाँबाट सुरु हुन्छ, तल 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 जान्छ। त्यो अवस्था आउन सक्छ भनेको छु
त्यो अवस्था नआओस् भन्नका लागि चाहिँ यी आयोगहरूले काम गर्नुपर्ने थियो निष्पक्ष तरिकाले।
निष्पक्ष तरिका र एकदम स्पष्ट के हुनुपर्छ भने यदि द्वन्द्वकालीन यी अपराधहरू नीतिगत अपराध थिएनन् भने यी हरेक घटनाहरूको छुट्टा छुट्टै छानबिन हुन दिनु पर्यो, रोक्नु भएन। त्यहाँ सबै त्यो न्यायको अधिकार जुन चाहिँ उपचारको अधिकार रोकिन्छ त्यसलाई पनि रोक्ने काम हुन्छ भनेदेखि चाहिँ के हो भने यो नीतिगत रहेछ। नीतिगत भए हुनाले त कसैलाई पनि कारवाही गर्नु दिएनन् भन्ने हुन्छ नि। जब नीतिगत हो भने त नीति कसले बनाउँछ भन्दा सबभन्दा माथिको हुन्छ, उसैले बनाउँछ नीति। यहाँ देशभित्र त हुन सक्दैन, त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतहरूबाट हुन्छ त्यो कुरा। देशभित्र किन भन्दा देशको प्रणाली त उहाँहरूले कब्जा गर्नुभएको छ नि फेरि पनि। यो चाहिँ शून्यतामा रहँदैन है, यो चाहिँ विश्वव्यापी क्षेत्राधिकारमा पनि जान्छ, अरू देशमा पनि मुद्दा चल्छ। अब हामीले के पनि आह्वान गर्छौँ भने यस सिलसिलामा अब अन्तर्राष्ट्रिय समुदायको यो हिसाबले ध्यान आकृष्ट हुनु पर्यो। नेपालमा प्रणाली कब्जा गरिसकेका यति बलवान यी चाहिँ पक्षहरू छन्, आरोपित पक्षहरू भने नेपालमा हुँदैन भने अब यो भर्चुअल्ली अन्तर्राष्ट्रियकरण हुन्छ।
अथवा अन्तर्राष्ट्रिय समुदायले चाहिँ यी आयोगहरूबाट केही निष्कर्ष आउला कि भनेर त्यसलाई वेट एन्ड सी पो भनी पो रहेछन् कि?
त्यो त अब देखिहाल्यो नि, अब अवधि सिद्धिन थालिसक्यो, अहिलेसम्म उहाँहरूले के गर्नु भएको छ भन्ने कुरा सबै थाहा छँदैछ होइन। बरु चाहिँ हाम्रै फौजदारी न्याय प्रणाली क्रियाशील हुँदैछ अहिले, बरु विश्वव्यापी क्षेत्राधिकारमा मुद्दाहरू पुगेका छन्। अब त हामीले के पनि आह्वान गर्छौँ भने यी आरोपित मान्छेहरू यदि विदेशमा जान्छन् भने हाम्रा पीडित समुदायहरू अहिले विदेशमा पनि छन्, त्यही पनि तपाईँले तथ्य प्रमाणसहित उजुरी हाल्नुहोस्। त्यहाँको मानवाधिकार मैत्री सरकार छ, मानवाधिकार मैत्री कानुन छ भने त्यही पनि हाल्नुहोस्। किन भन्दा यो चाहिँ अपराधलाई हामीले कहीँ पनि छोड्नु हुँदैन कि त्यो भोलि हामीले गऱ्यौँ भने हामीलाई पनि कसैले छोड्नु हुँदैन, त्यसको भागी त बन्नै पर्छ जो पनि।
अपराध अपराध नै हो।
अपराध त अपराधै हो नि।
हजुर लेनिनजी, तपाईँले खोजेको न्याय चाहिँ कस्तो न्याय हो त?
अब हामीले त मैले आफैले जुन बाल सेनाको कुराहरूलाई अगाडि सार्दाखेरि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले पाउनुपर्ने न्यायको मापदण्ड के के हो त्यो दिनुपर्छ भन्ने कुरा हो पहिलो कुरा। अर्को कुरा चाहिँ बाल सेना भर्ती गर्नु न्यायसँग थियो कि थिएन भन्ने कुराहरू।
कति जति हुनुहुन्छ अहिले?
हाम्रो अहिले अब युएनको रेकर्ड अनुसार 2973 जना हो। त्यतिखेर त अब हजारौँको सङ्ख्यामा थियो, अब दसौँ हजार चाहिँ बालबालिका प्रयोग गरेको थियो। अब हामीले आधार मानेर हेर्ने हो भने युएनलाई आधार मानेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यसमा हाम्रो 2973 जना चाहिँ बालबालिका प्रयोग गरिएको थियो 16 वर्षभन्दा मुनिको भनेर चाहिँ स्वयं युएनले नै प्रमाणीकरण गरिसक्यो। जुन नेपाल सरकारले त्यतिखेर ब्यारेकबाट निकाले पछाडि व्यवस्थापनको जुन बाचा सहमति गरेको थियो त्यो पनि नेपाल सरकारले कार्यान्वयन गरेन। त्यति मान्छे चाहिँ पढ्नबाट वञ्चित भएको अवस्था छ। म आफै पनि 5 कक्षा पढ्दा पढ्दै बाध्यताले रहरले कुन हिसाबले त्यो ठाउँमा पुगेँ। लाने मान्छे दोषी हो कि होइन भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै त्यो हजारौँ मान्छेको एउटा भविष्य बिग्रेको छ। त्यो मान्छेले नपढे पछाडिको अवस्था अब भविष्यमा के हुन्छ भन्ने, उसको रोजगारीको अवस्था गुम्ने रहेछ, उसको अब विवाह भए पछाडि बच्चाहरू हुनसक्छ, उसको बच्चालाई उसले कस्तो खालको एजुकेसन दिन सक्छ, कसरी सामाजिक उसमा उभ्याउन सक्छ, त्यो त एकदम कमजोर उसमा आउने रहेछ भन्ने कुरा। हिजो हामीले बुर्जुवा शिक्षा चाहिँ पढ्नु हुँदैन भनेर लाइयो, अब त्यो कतिको आवश्यकता रहेछ भनेर अहिले महसुस गरेको छ। तर हामीले खोजेको न्याय भनेको चाहिँ हामीले हिजोको सिकेको जुन ज्ञान भनौँ हरेक कुरामा चाहिँ हुनसक्छ। कसैले स्काइभेटरै चलाउन खोज्ला, कसैले सेक्युरिटी गार्ड गर्न खोज्ला, कसैले अब बन्दुक चलाएको छ भने उसलाई सुरक्षा गार्ड पुलिसमा लान सकिन्छ। कमसेकम त्यता सेटलमेन्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापन गर्नुपर्छ।
भनेको यिनीहरूलाई यतिकै छोड्नु भएन, व्यवस्था गर्नु भएन, कहीँ कतै चाहिँ सेटलमेन्ट हुनु पर्यो भने जस्तो
किन भन्दा अब फेरि आपराधिक गतिविधि गर्ने समूहहरू पनि छन् नेपालमा, उनीहरूको हातमा पुगे केही मान्छे भने त अब गाह्रो हुन्छ।
चाहिँ
उनीहरूले त विगत भनेको त आपराधिक क्रियाकलापबाटै आएको जुन घटनाहरू छ, उनीहरूले हतियार चलाउने, बम पड्काउने, अब तर्साउने, किडन्याप गर्ने जुन एउटा त्यो क्रियाकलापमा लगाइदियो भने त अब देशलाई पनि हानि हुनसक्छ। त्यो भएपछि यो राज्यले, अन्तर्राष्ट्रिय निकायले, मानवाधिकार कर्मीहरूले पनि बोलिदिनुपर्छ भन्ने हो हाम्रो।
किन व्यवस्था गरियो ओमजी ती बाल सेनाहरू जुन 2973 भनिराखेको छ,
कसको वास्ता गर्नु भएको छ र अहिले? वास्ता गरेकै उहाँहरूले कसको छ र? पीडितको, गरिब दिनदुखीको त वास्ता गर्नु भएको छैन नि उहाँहरूले। होला।
तर कसैले पनि कुरा उठाएन नि, त्यो समयमा पनि उठेन।
उद्देश्य नै जब सत्ता स्वार्थ छ भने उहाँहरूले त सत्ता स्वार्थमा ठेस पुर्याउने काम गरिरहनु भएको छ नि अहिले त। उहाँले न्यायको कुरा उठाउने भनेको उहाँहरूको सत्ता स्वार्थमा ठेस पुर्याउने हो। हेर्नु न, न्यायका कसले अहिले उठाइरहेको छ र यो विषय? भ्रष्टाचारका विषयहरू अनि चाहिँ मानवाधिकार उल्लङ्घनका विषय कुन चाहिँ पार्टीले अहिले उठाइरहेको छ र? उठाएको छ र कसैले? जो हिजो द्वन्द्वमा थिए उनीहरूलाई त जसरी भए पनि सत्ता कसरी कब्जा गर्ने, प्रणाली कसरी कब्जा गर्ने, प्रणाली कब्जा गरेपछि सत्तामा पनि बसिराख्न पाइने भयो र आफूमाथि कुनै पनि किसिमको मुद्दा मामिला पनि लाग्ने भएन। अनि चाहिँ आफूले सन्तान दर सन्तानसम्मलाई अब र आफ्ना आसेपासेहरूलाई कसरी सुरक्षा दिने, कसरी उनीहरूले चाहिँ यो चाहिँ सत्ताको स्वाद लिने भन्ने कुरा बाहेक अरू त्योभन्दा टाढाको कुरा केही पनि सोचेको छैन। तर यत्रो चाहिँ जनयुद्धपछि जुन एउटा चाहिँ 62-63को जनआन्दोलनपछिको अवस्थामा दुखी गरिबका मुद्दाहरू, विकासका मुद्दाहरू खै त हेर्नु न, झन् झन् हामी ओह्रालो लगाइरहेछौँ नि। र उहाँको जुन अर्को बालसेनाको विषय छ, बालसेनाको विषय त अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन हो भनेको यो भनेको युद्ध अपराध हो। युद्ध अपराधमा त पहिला चाहिँ यसको नाइके जान्छ, जो त्यतिखेर नाइके थियो त्यो समूहको उसबाट सुरु हुन्छ। त्यस कारणले यो विषय हजुर यो विषय यहाँहरूले यहाँ सल्टाउनु भएन र अझ उहाँहरू जस्तो पीडितहरूलाई अझ उल्टो चाहिँ दमन गर्नुहुन्छ भनेदेखि भोलि चाहिँ त्यसको परिणाम के हुन्छ भने त्यो युद्ध अपराधको दोषीको रूपमा जसले उहाँहरूलाई भर्ती गरेका थियो त्यसको नायकी को थियो त्यहाँबाट सुरु हुन्छ।
भनेपछि त्यो कारणले गर्दा यो चाहिँ चुप्प लागेर बसिरहेको विषय भयो।
उहाँले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर यसको चाहिँ जवाफदेही बन्नुपर्ने स्थिति हुनसक्छ भोलि। यो सिद्धान्त त त्यो पनि सम्भव छ, किन भन्दा अहिले 42 वर्षपछि बङ्गलादेशमा अहिले मुद्दाहरू चाहिँ जसरी बल्झेर आएका छन्, त्यहाँ मान्छेहरूलाई मुद्दा चलिरहेछन्, त्यो कुराहरू नेपालमा पनि भोलि हुन सक्छ।
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकारकर्मी तथा अधिवक्ता ओमप्रकाश अर्यालजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर।
र पूर्व बाल सेना युवा अभियन्ता लेनिन विष्टज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
प्रविधिमा संयोजन गर्नुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साता बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।